कर लिया। दांत नहीं है, दांत में तो ढोका है दुई तिन। काँक्राको भारी बोकिरहेको छु। काँक्रा टिप्न जाऊ क्या गरे। हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि एउटा नयाँ भिडियोको साथ हजुरमाझ उपस्थित भएको छु। हजुरहरूले मेरो भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि मन परे लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्नु। अनि मेरो भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। मैले चाहिँ आजभोलि डेली भ्लग गर्दैछु। अनि बिहान चाहिँ बिहानको पनि भिडियो गरिसकेको छु मैले। बाबालाई हस्पिटल लगेको, हस्पिटलमा पनि के धेरै भिडियो गराउनु भनेर मैले त्यस्तो गराइनँ। हाम्रो बारीमा यहाँ छ प्याज, सिमी छ, अनि यो ब्युटी सिमी छ, यो हाम्रो नारायण दादा घरको, अनि त्यही ल्याएर सारेको सिमी छ, लिचीको बुटो छ, अनि अमिलो छ, अमराइ फलिरह गाइजहरू सबै चान्दा गर सबै हेर्न सक्नुहुन्छ। त्यहाँ टमाटर रोपेको छौँ, यो तोरी छ, यस्तो राम्रो। मम्मी बाबाहरू त्यहाँ गइसक्नु भएको, अब हामी जान्छौँ। बाबा किन आउनु भयो होला फेरि? टेर्दै टेर्नु न त गाइजहरू, बिरामी मान्छे, टाँका लगाएको मान्छे के भन्ने। यहाँ त्यति मान्छेले हेरिरहन्, मलाई फेरि यस्तो अक्वर्ड लाग्छ नि, यो के गराइरहेछ भनेर मैले बन्द गरेँ एकछिन। काँक्रा कति फले मम्मी?
छैन काँक्रा।
सिजनको फर्स्ट काँक्रा टिप्दैछौँ हामीले। कति फल्छ कति बेच्छौँ हेरिराख्नु ला गाइज। कति रुपियाँको बेच्छौँ, कति हजारको बेच्छौँ हामीले काँक्रा। ऊ त्यहाँ चाहिँ ऊ त्यो बारीभरि हाम्रो सबैले काँक्रा टिप्ने सिजन भइसक्यो। टिप्दै हुन्छ अङ्कलहरूले पनि टिप्दै, हामीले पनि टिप्दै। अनि तोरी काट्ने बेला पनि भइसक्यो हाम्रो। अनि ऊ त्यहाँ माथि हाम्रो मन्दिर छ, देवीको मन्दिर। अनि यहाँ हुनुहुन्छ यो हाम्रो बिरामी बाबा। के हो यस्तो पारा बाबा? बाबा बाबा के हो यस्तो पारा बिरामी मान्छे रे?
काम गरेको छैन त।
टाका लगाएको भन्ने हिँड्ने यस्तो सन्चो हुन्न नि त। हुन्न हौ, हुन्न।
आज अलिक ढोक भएको छ, टाका लगाएको भए नत्र हिजो तयार भइसक्यो।
तयार त काम हुन्छ र अहिले हुँदैन नि त। गाइजहरू यत्रो यत्रो काँक्रो फलेछ है हाम्रो बारीमा, एउटा ठुलो एउटा सानो। यता देखाउनु न, कहाँ देखाउँछु। बाबालाई क्यामेरा के अरे, बाबालाई क्यामेरा समात्नु लगाएको यस्तो छ, यो हुन्न जस्तो छ। उता देखाउनु भएको फेरि म यता चाहिँ उता देखाउनु।
मन्टै देखिन्न, मन्टै देखिन्न।
तपाईँले जान्नु होइन, जान्नु।
ल मेरी छोरीले आज काँक्रा टिप्दैछ। मन्टा कुचेर यहीँबाट जाउँ न। मन्टा नकुचेर है, हेरेर अलिक कल्टा ढाक।
काँक्रा टिप्नु यसैमा राख्नु त होला। यहाँ हाल्नुपर्छ? पर्दैन। कस्तो बाङ्गो भयो कि गाइजहरू, क्यामेरा बाङ्गो भयो।
मुन्टा फेरि मुन्टा फेरि मुन्टा फल्ने त यिनी मुन्टा हो।
कति फल्यो यो? मम्मी आऊ आऊ। गाइजहरूले एक बाल्टी भयो। यति भयो गाइज, एक्लोमा अरू टिप्न हामी टिप्दैछौँ।
लाइनमा बिगारेको बिगारेको भयो। मन्टा कति मात्रै छ। हेर के भन्छ भन्छ।
टिपिसक्छौँ अनि कति हुन्छ अनि पखालेर पनि लगाउन पर्छ। लगभग एक बोरा जति होला जस्तो छ।
के गरेको बा?
अनि काँक्रा टिपिसक्छु र हजुरसँग भेट्छु है गाइज। अनि यहाँ हाम्रो हजुरआमा पनि आइसक्नु भएको, उपस्थित सबैलाई नमन। मम्मी हो रे हजुरआमा। के छ खबर? हँ, किन के नबोल्ने?
को चाँडै फोटो आयो त?
फोटो भिडियो बन्दैछ तिम्रो, भिडियो बन्दैछ।
हँ? म त
लाज मानिने। गाइजहरू यस्तो छ गाइजहरू हाम्रो बारी ठमेल। गाइजहरू बाबा बस्नु भएको थियो, मम्मी टिप्दै हुनुहुन्छ। अब मैले पनि काँक्रा टिप्छु गाइज। क्या है हाल खबर? हाल खबर क्या है?
जाऊ कि टिप कि
हाँ क्या है? कुछ नहीं है हाल खबर। हाँ हिंदी नहीं समझ आती आपको?
सबैले सम्झेर
हिंदी क्यों मुंह बंद कर लिया? दांत नहीं है? दांत में तो ढोका है दुई तीन। किन यहाँ मोबाइल समातेर सुस्त बोल्यौ त? किन काँक्रा टिप्न जाऊ क्या गरे?
म जान्छु अब रोपिहाल्नु।
यति टिप्यौँ गाइजहरू काँक्रा यो बोराको मम्मीले टिप्दै हुनुहुन्छ। मलाई दौ भयो, एकछिन बस्छु आराम गर्छु।
अनि सुरुमा धुला गरिदिनु, त्यहाँपछि पछि न धेरै मर्दैन नदेशे।
अनि यहाँ हाम्रो हजुरआमा आउनुहुन्छ। अनि हजुरआमाको र मेरो अनुहार एउटै छ नि गाइजहरू। को जस्तो छु म जे?
बाजे जस्तो।
किन तिमी जस्तो छैन र?
छैन हौ म।
किन तिमी जस्तो हुन पर्ने
बाजे जस्तै छौ तिमी।
सुनिलले नानीको भिडियो हेरे हेरे गरे भन्छन्।
हो र? सुनिल दादालाई पनि यहाँबाट है धेरै धेरै धन्यवाद, मेरो भिडियो लाइक सेयर गरिदिएकोमा धेरै धेरै सम्झना छ। अनि केही भन्न छ सुनिल दादालाई भन्नु भिडियो मार्फत।
जेलाई देखाइदिने।
सुनिल दादालाई हाम्रो भिडियो हेरिराख्नुहुन्छ अरे कि दिनदिनै
ए, के भन्ने भाइ, सन्चो बिसन्चो त्यही हो क्या।
सम्झिराखौँ।
सम्झना आएको छ के अरे नातिको, त्यही हो।
त्यही हो, त्यही हो, जेको त्यही हो।
जब काँक्रा टिप्नु
ल अब गाइज म काँक्रा टिप्न जान्छु है। गाइजहरू बिरामी मान्छे यस्तै यस्तो छ हाल। घर सुत्नु छ र यहाँ बारीमा आएर सुत्नु भयो। किन केही बोल्नु भएन बाबा क्यामेरा देखेर?
बिरामी छु, एक्लै घर कसरी बस्नु त?
अनि बिरामी मान्छे यसरी हिँड्छ ड्वाङ ड्वाङ कुकुर हिँडे चाहिँ बारीमा
एक्लै बस्छु त, एक्लै कसरी बस्नु त?
बस्नु कुकुर हिँडे चाहिँ हिँड्नुहुन्छ बा हाम्रो त बिरामी मान्छे अरे।
जा के जा काँक्रा टिप्नु जाऊ बा जाऊ काँक्रा टिप्नु।
हिँड्ने छैन अरे।
हेर्नु त यस्तो फोर्स मलाई एकछिन बस्ने बेला छैन। मलाई बिहान दुध लिएर जाऊ, बाबालाई हस्पिटल लगेर जाऊ, काँक्रा टिप, फेरि भोलि बिहान काम, यस्तो बिजी छु म मान्छे। कसले गर्ला मैले जति काम नि नि जै।
अँ, छोरीले जति कसले गर्ला, जाऊ बा।
सानो सानो काँक्रा खानु मन लाग्यो मलाई, यस्तो गरेर
पखाल्नु छ।
पखाल्न पर्दैन।
नखाना नखाऊ है नानी।
तितो छ,
खैले त कस्तो छ?
तितो भेट्यो गाई चाहिँ यो काँक्रा।
बारीमा खाना हुन्न। म पकाइदिन्छु।
तितो खानु खाने खाऊ चाहिँ
खान त
किन
त्यसै खान मन लाग्यो।
छैन, यति मिठो छ।
तितो लाग्यो मलाई।
बेची टिपेर खाने हुन्थ्यो। छोरी रात परेको उतना छ टिप्न। जाऊ बा जाऊ जाऊ चाँडै जाऊ।
के लगाएको यो?
फुल लगाएको सुन लाग्यो होला।
कानमा सुन छैन के अरे गाई, यहाँ अब फुल लगाउँदै बस्दैन।
जा बा जा।
खन्यो।
हेर दादाहरू मलाई यस्तो छ है, तिमीहरू वहाँ मजासँग काम गरे हौ विदेशमा। मलाई उठ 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 गर छोरी, गर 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 गर, यस्तो दुःख छ मलाई भन्ने अरे। होइन छैन, घरको काम त अलिअलि त गर्नु पऱ्यो नि त गाइजहरू। कस्तो देखिआयो फुल मलाई। भोलि पर्सितिर टिभीमा आउँछ चाहिँ, टिभीमा गएर ल्यापटपमा हेर्ने हुन्छ यो भिडियो।
टिपी भए राम्रो हुन्थ्यो।
यो थैला एक थैला भयो, अनि यो थैलाको एक थैला भयो। काँक्रा टिप्न त आधी टिप्यौँ पुरै, अब राति पनि हुन लाग्यो। ए यति भयो काँक्रा, यति भरे टिप्यौँ, दुई थैला भयो।
अब सक्ने भने अब अटोमा लग्न पनि सक्छौँ, भोलि बिहान लग्न पनि सक्छौँ। अब अटो आउने हो कि नै त्यही त।
राति पानी आउँछ कि नानी अहिले पठाइदिनु काँक्रा।
राति यस्तो मौसम पनि पानी आउला जस्तो गरेर चराहरू पनि हेर्दै चराहरू पनि उड्न लाग्यो। त्यही भएर पानी भोलि बिहान आयो भने त झ्याउ हुन्छ, पानी आयो भने भाउ पनि घट्न सक्छ कि काँक्राको। सो त्यही भएर अहिले अटोमा लगेर जाने प्लान भइरह, कस्तो हुन्छ हेरौँ है। आहा ट्याक्क परेर हिँड्ने चराहरू आफ्नो गन्तव्यतिर लागे चराहरू दिउँसभरि डुलेर। आहा कति राम्रो ग्याउ, कति फल्यो त गाइजहरू हाम्रो बारीमा काँक्रा, कति फल्यो, यति फल्यो हाम्रो काँक्रा। यो थैलाभरि भयो, अझै पनि नटिपाम बनेको मम्मीले टिप्दै हुनुहुन्छ गाइजहरू। यस्तो थकित भइसकेँ म।
निकालौँ सबै पानी आउने जस्तो गरेर सबै काँक्रा निकालौँ।
निकालौँ अरे, मलाई यहाँ धौ भइसक्यो। अब कसले जित्न सक्छ र मम्मीलाई? टिपौँ भनेपछि टिपौँ टिपौँ। यसरी बाल्टी थाप्ने, यसरी काँक्रा राख्ने, अनि अब यता खोज्ने, यसरी यसरी खोज्ने। यहाँ अलि फले होइन, यतातिर चाहिँ फले काँक्रा, यतापट्टि अलिक फले होइन। के कारण हो? बिउ राम्रो भएन कि के भएन भन्ने गाइजहरू। यहाँ छ यसरी फल्छ गाइजहरू काँक्रा। ट्याक्क गर्ने, यसरी टिप्ने, अनि ठ्याक्क बाल्टीमा हाल्ने, अनि ठ्याक्क बाल्टी भरियो भने ऊ त्यो थैलामा लगेर राख्ने। दुई थैला भयो है गाइजहरू। धौ भयो, धौ भयो, धौ भयो हामीलाई। गाइज यहाँ आएर काँक्रा काँक्रा हेरेर मम्मीले कति निकाल्छिन् गाइजहरू काँक्रा। अब एउटै बुटोबाट लगेर गाइजहरू गाइजहरू गाइज मोबाइल पड्क्यो गाइजहरू।
काली पारालाई बोलाएर अहिले
के गरे? काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
है
हाम्रो गाउँमा पनि कालीपारे दाइ हुनुहुन्छ क्या अटोवाला, त्यही भएर कालीपारे दाइ भन्नुहुन्छ।
काली पारे
अनि गाइजहरू हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लगहरू हेरिराख्नु होला, डेली भ्लग अनि भिडियोहरू अपलोड भइरहेछ, हजुरहरूले हेरिदिनुहुन्छ भने म पूर्ण के भन्छ कस्तो त अब कि के भन्छ त्यही भन्छ, हजुरहरूले बुझ्नु अब जे भने नि त्यही हो।
टिपौँ है
काँक्रा चाहिँ यति फलेको गाइजहरू, कति छ कति छ गाइजहरू, हजुरहरू सबै आए पनि पुग्छ काँक्रा खानलाई। अनि हामी चाहिँ फ्रीमा खुवाइदिने फेरि नि मम्मी। मम्मी गाइजहरूलाई फ्रीमा हो नि काँक्रा? काँक्रा के काँक्रा फ्रीमा हो नि? काँक्रा फ्रीमा हो नि गाइजहरूलाई? फ्रीमा हो है गाइजहरू, गाइजहरू काँक्रै काँक्रा गाइजहरू, काँक्रै काँक्रा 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 गाइजहरू। गाइजहरू यस्तो गर्ने ट्याक्क। अब यसरी पुरा सिङ्गलै काँक्रो खानु हुन्न अरे के, त्यही भएर भाँचेर खानुपर्छ हरेक कुरा। यो चाहिँ मम्मीले सिकाउनु भएको है गाइजहरू, केही कुरा पनि सबै एकैचोटि खानुहुन्न अरे के, भाँचेर खानुपर्छ, काटेर खानुपर्छ।
खेती त मम्मीले गरेको खेती हो नानी, मम्मीले गरेको खेती हो त।
मम्मीले सबैले गरेको, मम्मीले गरेको के अरे सबैले गरेको नि त। बाबा चाहिँ गइसक्नु भएको। यहाँ मैले काँक्राको भारी बोकिरहेको छु, अब घरसम्म लग्छु। मम्मीले बाल्टीमा ल्याउनु भएको, मम्मीले सक्नुहुन्न नि त। अब नसकी नसकी भए पनि मैले लग्दैछु गाइजहरू घर घर भेट। काँक्रा लिएर आएको गाइजहरू, मन्डै बाङ्गिएको हुँदै भएन, धौ भयो, सकेन काम गरेर खाना। बाबा मोबाइल हेर्दै मम्मीले बाल्टीमा ल्याउनु भयो, मैले यो थैलो लिएर आएको। अब फेरि अर्को थैलो छ गाइजहरू, लिनु जान्छ। यो सानो काँक्रा चाहिँ मैले चार्लुलाई भनेर राख्दै थिएँ। चार्लु यी ल यी यी खान्छन् हाम्रो चार्लु त सबै खान्छन्। यी लगिन्, म गएर खान्छन्। अटोमा काँक्रा लिएर आएको, लगभग बन्द भइसक्यो मन्डीमा आएको। यही नभए काँक्रा ल्याउनु।